संसद नचलेको अवस्थामा हामीले हाजिरी मात्र गरेर हामीले तलब सुविधा लिनु हुँदैन भन्ने सोचेर हाम्रो दलको तर्फबाट हाम्रा सबै माननीय सांसदज्यूहरूले संसद नचलेको दिनको सेवा सुविधा पैसा नलिने र त्यो नलिने व्यवस्थाको लागि हामीलाई त्यो मिलाइदिनको लागि समेत हामीले अनुरोध गऱ्यौँ, ताकि हामीले काम नगरेको समयमा हामी संसदमा कुनै कारवाहीमै सहभागी नभएको बेलाको हामीले त्यसको पैसा लिनु हुँदैन। नेपाली जनताले रगत पसिना बगाएर कमाएको करबाट आएको पैसाबाट हाम्रो तलब सुविधा आउने हो। नेपाली जनताको लागि केही गर्नै नपाउँदाखेरि त्यस्तो पैसा लिनु भनेको एक किसिमले अत्यन्त अप्ठ्यारो परिस्थिति हो। त्यो चाहिँ हामीलाई स्वीकार्य छैन र हामीले कुनै पनि बेलामा यसरी संसद अवरुद्ध भएको र त्यो अवरुद्ध भएको बेलामा हामीले प्राप्त गरेका तलब सुविधाहरूलाई अगाडिका तलब सुविधाहरूलाई पनि काटिदिनु हुन, त्यसको व्यवस्था मिलाइदिनु हुन हामीले आज अनुरोध गऱ्यौँ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा संसदको कारवाही सुचारू गर्नको लागि पहल गरिदिनु हुनको लागि अनुरोध गऱ्यौँ। यति भन्नको लागि यहाँहरू समक्ष उपस्थित भयौँ।
जस्तो सभापति एउटै प्रश्न, जस्तो अहिले यो सत्ताको नेतृत्व गरेको बाहेक अरू चाहिँ दलका नेताहरू भटाभट पक्राउ पर्न थालेका छन्।
हस्, धन्यवाद। बाँकी साथीहरूले भन्नुहुनेछ। हस्,
हिजो पनि तपाईँहरूसँगै अस्ति आउनुभएको मान्य सुनिल शर्मा पक्राउ पर्नुभयो। सत्ताधारी दल, सत्ताको नेतृत्व गरेका दलका नेताहरूमाथि लागेको आरोप चाहिँ अहिले देखिएको छैन, होइन, त्यो सरकारले देखिरहेको छैन, तर अन्य दलका सांसदहरूमाथि नेताहरूमाथि लागेको चाहिँ देखिरहेको छ।
हजुर।
यसलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
अब अहिले हामी यही कुराहरू नै संसदमा बताउन चाहन्छौँ। पहिलो थलो त हाम्रो लागि संसद नै हो। त्यसले गर्दा अझै पनि हाम्रो कोसिस त यही नै रहन्छ।
सत्ता प्रदेशको बताउनु थलो यही हो नि त।
हामी अझै पनि जस्तो अस्ति हामीले संसद चल्न सकेन, हामीले यहीँ आएर जनताका मुद्दाहरू संसद जसरी चले जसरी सभामुखज्यूलाई सम्बोधन गर्दै हामीले यहाँबाट गऱ्यौँ। आज हामीले अर्को एउटा अभ्यासमा गएका छौँ, एउटा लोकतान्त्रिक अभ्यासमा हामी जाँदैछौँ। त्यस पछाडि तपाईँले भन्नुभएका लगायतका कैयौँ विषयहरू छन्। तपाईँले अस्ति मैले विशेष गरेर यही सुन प्रकरणलाई लिएर भनेका कुराहरूको एक एक कुरा केलाउनु भयो भने धेरै कुरा थाहा पाउनुहुनेछ। जे जे सङ्केत गरेको छु त्यो सङ्केतमा हेर्नुभयो भने त्यहाँ तपाईँले एउटा पूर्व गृहमन्त्रीले गरेको सङ्केत पाउनुहुनेछ। अहिलेलाई त्यसैलाई केलाइदिनु होला। जिम्मेवार सञ्चारकर्मीहरूलाई म अनुरोध गर्न चाहन्छु, त्यसका एक एक कुराहरूलाई यहाँहरूले केलाइदिनु होला। त्यहाँ धेरै अहिले तपाईँले भन्नुभयो भन्दा पनि धेरै कुराहरू छन्। को कोसँग कुराकानी भयो, को को मान्छेहरूले देश छोडेर गए, ठ्याक्कै त्यही समयमा गए, यी यावत कुराहरू त्यहीँ छन्, त्यहीँ एकपटक हेरिदिनु। आज यति जानकारी गराएँ। हस्, धन्यवाद।
विशेष गरी उहाँ नै प्रमुख प्रतिपक्षी दलले सुनकाण्डको विषयलाई लिएर मुख्य तस्कर कहाँ छ भनेर आज पनि सदन अवरुद्ध गर्यो, सदनमा नाराबाजी गर्यो। तर अर्को प्रतिपक्ष भने आफ्नै भागमा सुन परे चाहिँ अरे तैचुप मैचुप बसिरहेको छ। तपाईँहरू कहाँ हुनुहुन्छ?
त्यो होइन। हामीले चाहिँ के भनेका हौँ भने उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्छ, यसराले सरकारले सहज वातावरण बनाउनुपर्छ र साथसाथै यिनीहरू चाहिँ पटक पटकको मिटिङ बस्ने तीन दल र त्यो मिटिङ चाहिँ के का लागि राख्नु भएको छ उहाँहरूले? पटक पटक शीर्ष नेता भने तीन दलको मिटिङ राख्ने, अनि के के बार्गेनिङ मिल्दैन, अनि त्यसपछि अनि नारा जुलुस गर्ने, यो परम्पराले चाहिँ हामी भोलि कहीँ पनि पुग्दैनौँ। त्यो भएको हुनाले उच्चस्तरीय छानबिन समिति बनाउँदाखेरि सरकारले बनाओस्, हाम्रो त्यसमा कुरा छ। र यो देशमा चाहिँ अहिले पनि नयाँ शक्तिहरू उदाएका छौँ, नयाँ शक्तिहरूलाई अपहेलना गरेर यिनीहरूले पटक पटक तीन दल मात्र कार्यक्रम गर्नु यो चाहिँ उचित छैन।
होइन, सदन अवरुद्ध बारे के छ तपाईँको ठोस धारणा? सदन चल्नुपर्छ, चल्नु पर्दैन?
होइन, अहिले धेरै धेरै कुरा होइन, दुईवटा कुरा, सदन चल्नपर्छ तर सरकारले चाहिँ उच्चस्तरीय छानबिन समिति गठन गर्न हुनुपर्छ। हाम्रो दुईवटा कुरा हो है। सदन चलेन भने धेरै कुरा के समस्या छ भने जनताका मुद्दाहरू उठाउन पाइरहेका छैन।
होइन, सरकार त तयार छैन नि त उच्च स्तरीय छानबिन समिति बनाउन, त्यही भएर त प्रतिपक्षले सदन अवरुद्ध गरेको छ।
ठिक छ, तयार छैन भने यसको चाहिँ भोग सबै सरकारले जिम्मा लिनुपर्छ। हस्, धन्यवाद।
नमस्कार, यहाँलाई स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
अब अहिले संसद भवनको मूल ढोकामा छौँ हामी। भित्र संसद अवरुद्ध भइरहेको स्थिति छ, एमाले नाराबाजी गरिरहेको छ प्रमुख प्रतिपक्षी दलले। अब भर्खरै मात्रै घन्टी बज्न के पाएको थियो, अब तपाईँ चाहिँ निस्किहाल्नुभयो हाजिर गरेर, किन यस्तो हतार भयो अध्यक्षज्यूलाई? प्रायः त सधैँ बस्नुहुन्थ्यो, आफ्नो मन्तव्य राख्ने व्यक्ति।
त्यो रमिता चाहिँ कति दिन हेरिरहने?
हजुर
नेपाली जनता बाढी पहिरोले यस्तो भएको छ, 50,000 चाहिँ किसान चाहिँ पशुहरू मरिरहेका छन्।
हजुर,
अब बाढी पहिरोले कति मान्छेहरू बेपत्ता छन्। अब यो त जनताको चाहिँ आवाज सरकारलाई पुर्याउने यो संस्था हो। त्यस कारणले यो निरन्तर यो बन्द गर्ने जो प्रक्रिया अहिले आइरहेको छ, यो कुरासँग चाहिँ हामी सहमत छैनौँ, राष्ट्रिय जनमोर्चा सहमत छैन।
हस्।
नेपालको न्यायपालिकालाई अविश्वास गर्ने, नेपालको संसदलाई अविश्वास गर्ने र संसदलाई चल्न नदिने जुन परिपाटी भयो त्यसको विरुद्धको हाम्रो आवाज हो। हामी सत्ता पक्ष प्रतिपक्ष होइन। देशमा यत्रा ठुला इस्युहरू भएका छन्, बाढी पीडित भएको छ, घर बगाएका छन्, मान्छे बगाएका छन्, काहीँ चाहिँ बेहाल छ, बाटो बन्द भएका छन्। जनताका कुरा सदनमा राख्नुपर्ने, सदनमा हो हल्ला गरे मात्रै समस्या समाधान हुन्छ कि यो पक्रेको सुन सबै एमालेलाई नै दिएर मिल्छ भने हामी त्यो पनि गर्न तयार छौँ। त्यो पनि होइन, उहाँहरूले खोजेको के हो त?
खोजेको कुरा भन्नु पर्यो। संसदीय समितिदेखि संसदका समितिमा भागबन्डा लिन चाहिँ उहाँहरू तयार हुने, अनि फेरि संसद घेरेर संसदलाई अनिर्णयको बन्दी बनाएर जनतालाई वितृष्णा संसदहरू पार्ने कामको विरुद्धमा हाम्रो आवाज हो।
सदन नियमित रूपमा अवरुद्ध भयो, जनताका मागहरू, जनताका एजेन्डाहरू सदनमा रहन पाएनन्। अब यो सरकार चाहिँ अब दिन दिनानुदिन असफलताको बाटोतिर धकेलिएको, त्यो असफलताको बाटोतिर गएको हो।
अब सरकारले प्रतिपक्षको कुरा सुन्छ, प्रतिपक्षको कुरालाई सुनाइ गर्नुपर्छ, तर प्रतिपक्षले जे जे भन्छ त्यति गर्न सरकार गठन भएको होइन नि। सरकार त बहुमतको सरकार हो, बहुमतको सरकारले आवश्यकता अनुसार काम कारबाहीहरूलाई अगाडि बढाउँछ। सुन प्रकरणमा सरकारले आफ्नो तर्फबाट सक्रियतापूर्वक राज्यका निकायहरू, खास गरी चाहिँ सम्पत्ति शुद्धिकरण, यो सिआइबी, त्यसको साथसाथै चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता कतिपय प्रसङ्गहरूबाट अगाडि बढाएको छ र राजस्व अनुसन्धानसित सम्बन्धित निकायहरूले आफ्नो काम कार्य सम्पादन अगाडि बढाएर प्रहरीको चाहिँ निकायलाई जसको निम्ति भनेर त्यो चाहिँ संरचना निर्माण गरिएको उसलाई अरू थप छानबिन गर्नुको निम्ति चाहिँ जिम्मेवारी दिएर काम अगाडि बढाएको छ। अनि उहाँहरू चाहिँ सुशासनको कुरा गर्नुहुन्छ, सदन चल्न दिनुहुन्न। त्यही कुरा चित्त बुझेन भने सदनमा राख्ने हो नि, किन मान्ने?
अनि के मानिरहेको, उहाँलाई चाहिएको के हो त?
उहाँलाई जतिखेर चाहियो त्यतिखेर चाहिँ, म त यहाँलाई भन्न चाहन्छु, जतिखेर चाहियो त्यतिखेर यो बनाऊ ऊ बनाऊ भन्ने पछि लाएर हिँड्ने हो र?
तीन दलको त तीन चार नेताको त बैठक बसिरहेको छ
राज्यको निकायले कुनै पार्टी दल विशेषको सिआइबी, अख्तियार अनुसन्धान आयोग कुनै दल विशेषको, उहाँहरूले संविधान बनाउँदाखेरि यो निकाय यो निम्ति भनेर हस्ताक्षर गर्नुभयो होइन।
होइन? सदनलाई बन्धक बनाएर राख्नु भएन नि सरकारले।
त्यसो भएको हुँदाखेरि सदनमा आफ्नो कुरा पो राख्ने हो त। आज पनि तपाईँले देख्नुभयो नारा लाएर उहाँले विरोध गर्नुभयो। सदनमा बाढी पहिरो छ, देशभरिका समस्या छन्, सुन प्रकरणकै खोजीनीतिको बारेमा चित्त बुझेन भनेदेखि यो संस्थाले यहाँ चाहिँ गल्ती गर्यो भने उठाउने नि त कुरा, सुनाइ हुन्थ्यो होला नि। ओइले गरेको छ, विरोध गरेको छ। त्यस कारणले यो सुशासन भनेको त सदन सुचारू गर्ने कुरासित पनि त सम्बन्धित छ। त्यस कारण सदनलाई रोकेर सुशासन प्राप्त गर्न सक्दैनौँ। त्यसो भएर उहाँहरूले चाहिँ निष्पक्षतापूर्वक सदन चल्न दिने, सदनमा आफ्नो कुरा राख्ने, प्रतिपक्षकै कुरा बढी सुनाइ हुन्छ नि त सदनमा त। अनि सदनै चल्न नदिए रोकेपछि त उहाँहरूले के गर्न खोज्नु भयो? यो त राम्रो कुरा भएन होइन।
यो के प्रयास हुन्छ त सरकारको?
यो त हिजो पनि दिनभरि प्रयास भयो, केही समय सदन खुल्यो, हामी आशावादी थियौँ अब सदन चाहिँ उहाँले चल्न दिनुहुन्छ, आफ्ना कुरा सदनमा राख्नुहुन्छ। त्यही कुरा सिआइबीलाई चाहिँ अनुसन्धान गर्ने दिएको कुरा पनि चित्त नबुझेदेखि त उहाँहरूले भन्न सकिहाल्नुहुन्छ नि। अनुसन्धान गर्दा यहाँ यहाँ चाहिँ यति हात पर सुन भेटियो, यति हात चाहिँ तल भेटियो, यहाँ भेटियो भनेर त चाहिँ बोलेर पाउनुहुन्छ होला नि।
अब शीर्ष तीन नेताहरूको बैठक बस्छ आजको दिनमा,
होइन, यो सदन खुलाउनुको निम्ति त हाम्रो तर्फबाट सरकार बढी जिम्मेवार भएर उहाँहरूसित वार्ता गरिराखेको छ। वार्ताको पक्षमा छौँ, सहमतिमा हामी जाउँ भनेर हिजोको पृष्ठभूमि हेर्नुहुन्छ भने लेखा समिति बाहेक अरू समिति चाहिँ प्रतिपक्षलाई दिने चलन थिएन। अहिले चाहिँ त्यो पनि हामीले समझदारी गरेर संसद सबैको साझा हो, सहमतिमा जाउँ। अनि हाम्रो नियमावलीले के भन्छ भने, संसदीय यो पार्लियामेन्टको नियमावलीले के भन्छ भनेदेखि जवाब चित्त बुझेन भने मन्त्रीलाई प्रश्न गर्ने हो।
सरकार भन्नुभयो भन्ने छ नि आरोप एमालेको।
प्रश्न गर्ने चाहिँ नियमावलीमा व्यवस्था छ। ओइले गरेर त भन्दैन नियमावलीमा, प्रश्न गर्ने हो नि। यो प्रश्न चित्त बुझेन, प्रश्न गर्न पाऊँ अथवा राज्यको अरू निकायको पनि के हो भनेर प्रश्न सोध्ने, विरोध गर्ने, असहमति राख्ने, संसदमा उभ्याउने। संसदमा चित्त बुझेन भने अरू कतिपय ठाउँमा चाहिँ यो फुल हाउसमा चित्त बुझेन भनेदेखि संसदीय समिति छन्, त्यहाँ सरकारहरूलाई बोलाउने र यसलाई त सुचारू गर्ने होला नि। त्यस कारणले यो संसद रोक्नु भनेको सुशासन कायम गर्ने होइन। संसद रोक्नु, संसद चल्न नदिनु भनेको चलिराखेको अनुसन्धानलाई डिस्टर्ब गर्नु हो। के हुन्छ त भन्दा संसदीय समिति भन्दा बित्तिकै विभिन्न दलका मान्छेहरू त्यहाँ राख्नु पर्यो, राखेपछि त्यो छानबिन गर्न जान्छ, छानबिन गर्न गइसकेपछि प्रतिवेदन आउँछ, त्यो प्रतिवेदनको प्रक्रिया हुन्छ, 2 महिना 3 महिना 4 महिना ढिलो हुन्छ। अनि तपाईँहरू मिडियाका साथीहरू हुनुहुन्छ, अनि यो तस्करसित सम्बन्धित कुरा चाहिँ निष्कर्षमा पुर्याउन सकिन्छ? विगतका संसदीय समितिका प्रतिवेदन हेर्नु भएको छैन यहाँहरूले, बरु खुसी पो हुनुपर्ने उहाँहरू त। उहाँहरूको गृहमन्त्री हुँदा, उहाँहरूको प्रधानमन्त्री हुँदा पनि त सुन आउनु जाउनु त भइरहेको छ नि, किन समात्नु भएन? सिनेमङ्गल भयो नि त समात्यो अहिलेको सरकारले, त्यति चाहिँ कमसेकम उहीँ समात्न पर्थ्यो, सिनेमङ्गल भयो नि समात्यो, राम्रो गर्यो भन्न सक्नु पर्दैन उहाँहरूले। त्यस कारणले यो चाहिँ संसदीय समिति त्यो सम्बन्धित निकायले छानबिन गरिराखेको बेलामा अर्को चाहिँ छानबिन समिति बनाएर यो भइराखेको छानबिनलाई रोक्ने कुरा हो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।